ल है त, पोखराको टक्क आज चाहिँ सरर साइट सिनहरू हेरिदिउँ होइन। अब म पनि निकै धेरै भएको थियो पोखरा नआएको, आज टक्क बिरामी भएको मौका पारेर यसो अहिले चाहिँ अलिक बिरामी भएको मौका पारेर आएको, अहिले चाहिँ लगभग हल्का ठिक भइसक्यो। अब सर घुम्दिउँ न। अब डाँडा डाँडातिर जानुहुन्थ्यो, यति बेला मौसमहरू राम्रो छैन, त्यो भएपछि आज चाहिँ तपाईँहरूलाई म सर यता गाह्रो छ यार, गाह्रो छ यार।
अब मिसाउनु के रहेछ, मिसाउनु
आज शनिबार हो नि त,
फिल्म हेरेर आयो कि
मुभी हेर्नेहरूको घुइँचो होला आज शनिबार।
इलेक्ट्रिक बस रहेछ।
ए अँ, इलेक्ट्रिक बस यो सरकारी हो?
अँ सरकारी हो नि, यो नगर बस हो।
ए भनेपछि राम्रो सुविधा आयो। यहाँनिर चाहिँ लाइट नरहेछ होइन।
त्यहाँको भर होला है।
ल टक्कै हामी चाहिँ न्यु रोडबाट यति बेला सर लेक साइडतिर लाग्यो न्यु रोडबाट होइन। ल यहाँनिर चाहिँ ट्राफिक लाइटमा हामी पनि रोक्नुपर्ने हुन्छ एकछिन चाहिँ। पानी पो परेछ कि जस्तो लाग्यो हौ उता त,
त्यही त के मसिनो पानी परेछ जस्तो छ क्या। ए हावा चेक गर्नुभएको थियो
गएर छैन के
भनेपछि के रुम डेकोरेट गर्नु लाउनु भयो तपाईँले?
भन्नाले अब ऊहरू त चाहियो नि त। अब नर्मल्ली पर्दा झ्यालमा पर्दा र अनि बेड त चाहियो नि त।
चाहियो त्यो त।
यतातिर त आएन है पानी।
यता स्कुलतिर चाहिँ आएर
ओइ के गर्छ यार, जता पायो त्यतै हालिदिन्छ नि त मान्छेहरू त, के भएको?
फ्लेक्स हान्नु पऱ्यो नि त, फ्लेक्स
अब त्यसरी छिराउन त हामी सक्छौँ, तर किन छिराउनु रिस्क लिनुहुन्न, ट्राफिक नियमको पालना गर्नु पर्यो होइन।
होइन, नछिराउनु दाइ, नछिराउनु। त्यो त गर्छ, गर्छ।
हामी नि यहीँबाट छिर्दिउँ न त। अब हामी यता पामे जानलाई ठ्याक्कै हलनचोक पुग्नै पर्दैन क्या, यहीँबाट भित्र छिरे पनि हुन्छ होइन। टक्कै यहीँबाट हो, बर पिपलको रुखहरू भनेर ठ्याक्कै यहाँ पनि दामी छ कि, मलाई हरि मनपर्छ पार्क छ नि यहाँ।
माथिबाट देख्छ पानी आइपुग्छ। हेर्छ
यहाँ ऊ यो स्कुटरहरू देखेछ, यताको
के के छ?
स्कुटरहरू छ नि त्यहाँ, हाम्रो इनड्राइभ ग्याङहरू।
अँ
यहाँबाट आयो है पानी,
यसमा पानी परेर झिकेको
त्यही त।
बोलिङ गरेर
ओ टन्नै रहेछ है, तालभरि छ यार। यता त बाटो राम्रो बनाएर रहेछ यार, धेरै पछि आएको यता है,
अँ
राम्रो बनाएछ बाटो।
एकचोटि म यो बाटो हुँदै स्याङ्जा गएको थिएँ।
यताको बाटो यताबाट पनि जान्छ र स्याङ्जा
अँ यो बाटो हुँदै यहीँबाट हो कि के हो यार, यतैबाट हो। स्याङ्जा यस्तो गम्भीर कति टाढा लाएको यार। उता पुतली बजार भन्नेतिर के
पुतली बजार, त्यो त उता तलबाट होइन र जाने, के अरे ऊबाट छोरेपाटनबाट,
ए छोरे पाठकबाट हो कि के हो त यार।
यताबाट त होइन नि, यताबाट नि जान्छ जान त, तर पुतली बजार उता जाने त छोरेपाटनतिरबाट होला नि।
अँ एकचोटि चाहिँ जान त गएको है, उतैबाट छोरे पाटनबाट हो लास्टै टाढो लाग्यो उता
ल पोखराको केबल कार चाहिँ यहाँबाट ठ्याक्कै माथि देखिन्छ, माथि होइन, त्यो चाहिँ उतै माथि, उतै माथि टावर, अग्लो टावर छ नि घर, त्यो तल्लोपट्टि गएको छैन केबल कार होइन कि केबल कार गएको छैन,
कहाँबाट हो? ए यही हो। अँ जानै रहेछ, गएन त्यहाँ त।
यहाँबाट माथि जान्छ कि, यहाँबाट माथि जान्छ केबल कार जाने चाहिँ। आज चाहिँ मौसम चिसो चिसो छ। ल
त्यहाँ के पो होटल के भित्रको माथिबाट बनाउनु लाग्यो।
क्या जिस्के हो यिनीहरू। हामी यसो एकछिन बसौँ होइन। ल टक्क यहाँबाट एउटा भिडियो लिऊँ, त्यसपछि फेरि जाम्ला है। ए नि बबालै छ त यार।
एउटा बाइक हुने केटाकेटीलाई बुढीलाई लिएर घुमाउनु पनि कम्ती रमाइलो हुन्थ्यो यार।
ए अँ, तर यहाँ पनि अहिले त यस्तो खोलिसकेछ रहेछ यार।
म एक्लै भएर एक्लै
सबै यो के अरे तालको ऊ के के भन्छ, तालको मापदण्ड के के भन्छ, अनि फेरि बनाउँदै पनि छ है।
पुरा हेर्न कम्ती पुरा त्यस्तो पनि भनेको थियो र।
अँ यो कोको बिच पनि त फाल्न लाग्छ नि त एकपटक त, हल्ला भिडियोहरू हेरेको थिएन।
हो त्यो त हेरेन यार, थाहै भएन।
ए
ए एकचोटि मेरो साथीको म यार त्यस्तै पानी परिरहेको डेन्जर लोडेको याद आयो। होइन यो खास के गरेको हो नि त यो ड्रमहरू?
यो माछा पालन रहेछ कि हो क्या त्यो?
माछा पालन।
माछा पालन रहेछ कि हो क्या त्यो? यसको कम्पाउन्डभित्र माछा छ कि हो क्या?
कतै पढेको छ।
ए अहिले त यहीँभरि हुँदो रहेछ त बल्छी खेल्नेहरू त। हामी अलि परैसम्म गइदिनु होइन सर, र
जाऊँ न, म यहाँसम्म मात्रै आएको कि यो
योभन्दा उता गएको छैन, उता पनि रमाइलो छ नि ठाउँहरू। बरु पानीले डिस्टर्ब गर्छ कि जस्तो छ।
उता त पानी ठुलो आएको
हेर्छ हेर्छ यो के हेरेको थियो
यस्तो गरेर यस्तो गर्थ्यो कि कति यता गरी फिसिङ गर्दो रहेछ मान्छे।
जताततै फिसिङ। आज शनिबार भएर धेरै बच्चाहरू रहेछ कि घुम्नेहरू पनि। यो पनि माछा पालन हो।
यो त उसो होला, पोखरी बनाएर बनाएको रहेछ कि त।
अँ सबले भलै सब अहिले त युट्युबर है, सब भ्लगर। आमा यहाँ माथि उस पालन छ कि कालिज पालन थियो, कालिज फार्म।
ए होइन, हाम्रोतिर कालीहरू बनकुखुरा भन्ने छुट्टै छुट्टै हो कि एउटै हो र यहाँ काली बन
कालिज भनेकै त्यही बनकुखुरा हो।
त्यही त यहाँ यो।
होइन यस्तो हो, यहाँ यो जुन पालेको छ नि
उता मारेको ठुलो मारे कत्रो मारे
कहाँ तिनीहरूले पर्यो
नाइ परेन, माछै छैन। एवं जसलाई
परेन है।
यहाँदेखि छोप्दै छोप्दै वहाँसम्म गए परेन।
ऊ तल जानु कि घाँसभित्र पर्छ कि माछा त? घाँस हुन्छ नि घाँस, यस्तो घाँसमा पानी हुन्छ नि, त्यहाँ पर्छ कि।
घाँसमा कहाँ मार्ने नखेल्ने।
ल
यो खोला हो।
यो चाहिँ खोला हो कि माथिबाट आउने फेवातालमा जाने खोला हो कि यो चाहिँ।
ए जामुतिर गएर गइहाल ल, पानी आयो।
भयो त्यो के हेर्नु सर, त्यो टक्क पामे बजार, पामे बजार माथिको त्यहाँबाट सर यो खोला आउने चाहिँ
त्यो त बल्ल पामे।
ऊ माथि पामे, यता तलबाट पामे सुरु भयो कि।
ए
अनि कता गयो ऊ त्यो ऊ वहाँ भइहाल्यो, ऊ त्यो पुम्दीकोट महादेवको मन्दिर मूर्ति शालिग त्यहाँ भइहाल्यो। अनि यहाँ पनि छ कि यो के के छ यता माथि पनि,
यता सरनकोट भयो होइन, यता भयो
सराङकोट यता माथि भइहाल्यो। यत्रो छ नि खोला त यति ठुलो आउँछ त अनि।
एकदम ठुलो आउनु रहेछ त।
अब यी पोखरामा होइन, अब नेपाल अधिराज्यभरि यति बेला ग्यासको सर्टेज होइन, टक्क ग्यास चाहिँ ग्यासको सर्टेज।
यता
अब ग्यासको समस्या चाहिँ के हो अब कमेन्टमा भन्नु होला है थाहा हुनेहरूले। हामीलाई चाहिँ यस ग्यास नभएर समस्या यहाँनिर कहाँनिर आइपुग्यो, के आयो भने आइपऱ्यो भने नि आज टक्क यहाँ मासु भुट्दा भुट्दै अब ग्यास सकियो। अब के गर्ने त, अब यसलाई चाहिँ अब जुगाड लगाउनु लागि अब यता राइस कुकरतिर खनाउने, अनि त्यसपछि राइस कुकरमा खनाएर एकछिन यसलाई सिटी लाउने राइस कुकरमा। कसलाई आउँछ सिटी लगाउन? तँलाई आउँछ?
तँलाई बजायो भने सिटी।
अब यसलाई बिजुलीमा जोड्ने अनि सिटी बजाउने है। ल यसरी अब जुगाड लगाउनै पर्यो। अब के गर्नु, गाउँमा भए यसो दाउरा खोज्न हिँड्नुहुन्थ्यो, बजारमा यही छ समस्या होइन। खासमा यो ग्यास अड्केको चाहिँ कहाँ रहेछ भन्ने कुरो मैले नबुझेको कुरा क्या। हुन त जनता कसैले पनि बुझेको छैन नि है,
हो म नि एकदम अन्यलमा म पनि यो कुरामा चाहिँ ग्यास कहाँनिर अट्क्यो के भयो भन्ने कुरा
किन यो ग्यासको सर्टेज किन हुन्छ, पेट्रोलको सर्टेज किन हुन्छ भन्ने कुरा हुन त सांसदमा पनि कुराहरू त चलिरहेको यति बेला। ल सो त्यही नै हो, तपाईँहरूको पनि यदि ग्यास इनकेस सकिहालेछ भने नि यही जुगाड लगाएर खानु होला है त।
पाँच बजी सोचेस्।
ल पाक्दैछ पाक्दैछ, ग्यास सकिएर के भयो, हामीसँग राइस कुकर छ त, टक्क यसरी पकाएर खाइन्छ। ल सो त्यही नै हो, ग्यासको अभावको चुनौतीसँग लडिराख्नु भएको सम्पूर्णलाई यो चाहिँ जुगाड टक्क इनकेस सकिहाल्यो भने चाहिँ यसरी पकाएर खान सकिन्छ है त।
ए भगवान्, यो के हालेको यसले
सुरक्षित चाहिँ हुनु होला, करेन्ट सरेन्ट लाग्न सक्छ नलाग्ने तरिकाले।
सोल्टी अघि।
ल बर्बादै भयो, खत्तमै भयो। फेरि भन्दा भन्दै यता ग्यास सकिएर अब यसको जुगाड चाहिँ यतातिर बनाएको खासमा। अब भन्दा भन्दै फेरि यता पाकि नसक्ने फेरि बत्ती पनि गयो कि अब विडम्बना। अब यसको जुगाड चाहिँ के गर्ने होला भन्ने कुरा हो कि।
जुकै बनाएर।
ग्यास पनि गयो, बत्ती पनि गयो, अब यो अवस्थामा चाहिँ के गर्ने भन्ने यो अर्को जुगाड चाहिँ तपाईँहरूले मलाई कमेन्टमा भन्नुहोस् है।